नेपाल सरकारले 2082 साल चैत्र 13 गते जुन एउटा 100 दिने र 100 बुँदे कार्यसूची भनेर ल्याएछ, त्यसमा चाहिँ सरकारी र सार्वजनिक जग्गाहरूको अतिक्रमण चाहिँ र त्यसलाई संरक्षण गर्ने भनेर एउटा जुन त्यो बुँदामा ल्याएको छ, त्यही अनुसार गृह मन्त्रालय हुँदै हामीलाई विभिन्न परिपत्रहरू प्राप्त भएको छ। त्यो प्राप्त परिपत्र अनुसार चाहिँ हामीले पनि जिल्लामा प्राप्त भएका परिपत्रहरूलाई जुन सरकारी र सार्वजनिक जग्गाहरूको संरक्षण, अतिक्रमण हटाउने र संरक्षण गर्ने भन्ने सम्बन्धमा प्राप्त परिपत्र हामीले सबै स्थानीय तहहरूमा र जिल्ला स्थित मालपोत, नापी लगायत सरकारी निकायहरूमा पठाएका छौँ। कुन कुन पालिकाको पालिकामा अर्थात् कुन कुन निकायको के कति सार्वजनिक जग्गाहरू, सरकारी र सार्वजनिक जग्गाहरू अतिक्रमण भएका छन्, ती जग्गाहरूको विवरण तयार गर्ने र अतिक्रमण हटाउनु पर्छ भने कार्ययोजना समेत बनाएर जिल्ला प्रशासन कार्यालयमा विवरणसहित पठाउनु भनेर हामीले उहाँहरूलाई चाहिँ पत्राचार गरेका छौँ। त्यो उहाँहरूबाट त्यसको जवाफ प्राप्त भइसकेपछि, त्यो विवरण प्राप्त भइसकेपछि हामीले त्यसको सबै गृह मन्त्रालयमा पठाउँछौँ। गृह मन्त्रालयले त्यो स्वीकृति गरिसकेपछि, त्यो कार्ययोजनासहित पठाउँछौँ। त्यो स्वीकृत गरिसकेपछि अनि त्यो अतिक्रमणहरू हटाउने हो भने सम्बन्धित पालिकाले कार्ययोजनासहित जिल्ला प्रशासनसँग समन्वय गरेर शान्ति सुरक्षा माग गरेमा हामी उहाँहरूलाई शान्ति सुरक्षाको व्यवस्था गर्छौँ। र यो सब महत्त्वपूर्ण सबै सरकारी र सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने र यो अतिक्रमण हटाउने पहिलो जिम्मेवारी स्थानीय तहहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको हुँदा पहिलो चाहिँ दायित्व उहाँहरूको पनि हुन्छ र यो हामी उहाँहरूसँगको समन्वयमा उहाँहरूले कार्ययोजना बनाएर हामी कहाँ पठाउनु भयो भने गृह मन्त्रालयबाट स्वीकृत भएर आइसकेपछि त्यसको कार्यान्वयनमा हामी अगाडि बढ्छौँ।